कर्णाटक ऋषी गुफा जाने बाटो हामी यो सिँढी भएर जानेछौँ। यतिखेर म एकदमै यो जङ्गल उकालो बाटो चाहिँ यस ठाउँमा आएको छु। यो ठाउँ चाहिँ विशेष गरी काभ्रे जिल्लाको बेथानचौक गाउँपालिका वडा नम्बर सिउरानीभन्दा माथि डाँडा, जहाँ ब्रहमण डाँडा भनेको रहेछ।
6 स्थित
यो पर्यटकीय स्थल रहेछ, एकदमै रमणीय दृश्य रहेछ। यहाँ मौसम अलिक सफा छैन, क्लियर छैन, त्यसले गर्दाखेरि मैले वरिपरिको भ्यूहरूलाई देखाउन म असमर्थ छु। र यो ब्रहमण डाँडामा आइपुगेको छु। त्यहाँ सायद पर्यटकहरू बस्ने ठाउँ पनि देखिरहेछ। त्यहाँ एकदमै सल्लाहको रूपले एकदमै राम्रोसँग सजाएको देखेको छु। अब त्यता गएर हेर्नेछौँ। गाइज, यो भिडियोलाई पुरा हेरिदिनु होला, त्यहाँसम्म हामी गएर हेर्नेछौँ। यो साँच्चीकै यो ब्रहमण डाँडा, यो पर्यटकीय स्थल, यो ब्रहमण डाँडामा के के रहेछ भनेर हामी त्यहाँ हेर्नेछौँ। Let's go. वाह, क्या दामी छ। ओहो, यता आकाश, आहा क्या पहेँलो कलरमा आकाश देखिरहेछ। अलि मौसम सफा छैन। एकदम हामी एकदमै यो उचाइमा छौँ। सायद यो समुद्री सतहबाट यो 2000 मिटर जति उचाइमा होला। यहाँ एउटा सानो बोर्ड र एरो देखाएर यहाँ कर्णाटक ऋषी गुफा जाने बाटो।
कर्णाटक ऋषी गुफा जाने बाटो हामी यो सिँढी भएर जानेछौँ।
माथि आकाशमा जुन, आहा कति राम्रो निलो आकाशमा जुन एकदमै चन्द्रमा आकारमा एउटा जुन देखिरहेछ हामीले। अहिले हामी यता यो कर्णाटक ऋषी गुफा जाने बाटो, यताबाट सायद यो सिँढीबाट गुफा जाने बाटो होला। यतातिर एकदमै यो पुरा कुहिरो लागिरहेछ, एकदमै राम्रो भ्युज रहेछ। तर यो मौसमले अलिक साथ नदिएको कारणले हामीले यो देखाउन असमर्थ भएको छौँ। र हामी यता ब्रहमण डाँडाको महत्त्व त्यहाँ गएर हामी हेर्नेछौँ। गाइज, साँच्चीकै नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ भ्युजहरूलाई मैले भिडियो क्लिपमा कैद गरेर यसरी भिडियो आउँदै गर्ने ल्याउँदै गर्ने क्रममा आज म यस ठाउँमा आइपुगेको छु। फेरि म भन्छु, यस ठाउँ चाहिँ काभ्रे जिल्लाको बेथानचोक गाउँपालिका वडा नम्बर
6 पहिलाको 7 अहिलेको 6 नम्बर वडा।
यो सिउरानी डाँडामा ब्रहमण डाँडाको महत्त्व यहाँ लेखेर सत्य युगमा कर्णाटक ऋषी मुनि ब्राह्मणले तपस्या गरी बसेको अवस्थामा यहाँका स्थानीय तामाङ जातिले देखेको हुँदा ऋषी मुनि ब्राह्मण जाति भएकोले ब्रहमण डाँडा भनी नामाकरण भएको इतिहास छ। यहाँ डाँडामा प्रत्येक वर्ष श्रावण महिनाको 2 गते मेला लाग्ने गर्दछ। ओ, यो त राम्रो कुरा, वाह! भनेपछि हामी श्रावण महिनाको 2 गते चाहिँ आउनु पर्नेछ। विशेष अझै यहाँ हामीले एकदमै रमाइलो देखिँदछ। त्यस दिन यहाँ भएका हरेक गुफा र मन्दिरमा पूजा अर्चना गर्ने गरिन्छ। यहाँ डाँडाको उचाइ समुद्री सतहदेखि 1920 मिटर छ। सरी, अघि मैले लगभग 2000 भनेको थियो, मैले मेरो अन्दाज मात्रै थियो, मैले 2000 भने, तर 1920 मिटर रहेछ, 80 मिटरले फरक परेछ। यहाँ क्लियर भयो हामीले 1920 मिटरको उचाइमा एकदमै रमाइलो छ।
साँच्चै रहेको छ गाइज।
यता रुखलाई हेर्नुहोस्, यति राम्रो सजाएर राखेको रुख छ, सल्लाहको रुखलाई। अनि यति राम्रो गगनचुम्बी रुख भनौँ यसलाई। यता एकदमै शौचालयको व्यवस्था रहेछ। त्यता पिकनिक गर्नलाई यसो बस्नलाई पनि ठाउँ रहेको रहेछ। त्यता टावर, मैले जहाँसम्म थाहा भएको चाहिँ एनटिसीको टावर भन्ने कुरा सुन्नुमा आएँ। यतापट्टि हामी जब यो ठाउँबाट पश्चिम साइडतिर हेऱ्यौँ भने एकदमै तल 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 गाउँहरू रहेको छ। एकदमै त्यो गाउँ उता नि डाँडा यता नि डाँडा, बिचमा यसो अलिकति खोज परेको छ। त्यहाँ एकदमै यो साँझ भइसकेको छ, बत्तीहरू बाल्न थालेको छ। त्यहाँ रोड पनि रहेछ। सायद त्यहाँ हाम्रो पनौतीदेखि यता यो महाङ बेथानचोक गाउँपालिकाको यो सिउरानीसम्म आउने रोडको होला। पुरै कुहिरोले ढाकिएको छ गाइज। यो भ्युजहरूलाई हामीले राम्रो प्रकारले देखाउन सकेनौँ।
म फेरि प्रयास गर्छु मौसम क्लियर भएको बेलामा अझै यहाँको भ्युजहरूलाई छिटोभन्दा छिटो म भिडियोलाई ल्याउनेछु भने म भरसक प्रयास गर्नेछु। तपाईँले मेरो भिडियोलाई हेरेर मलाई साथ दिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अनि साथै यदि मेरो A to Z entertainment YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँको त्यो सब्सक्राइब, लाइक, कमेन्ट, सेयरद्वारा मलाई एउटा मोटिभेसन हुनेछ। फेरि मैले यसरी नै नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ जुन हाम्रो नेपाल देश, विशेष गरी एकदम प्रकृतिले भरिपूर्ण भएको सुन्दर नेपाल देश, हामीले भनौँ भन्दाखेरि हामी चाहिँ स्वर्गमा पुगे जस्तै अनुभूति गर्न सकिने यस्तो ठाउँहरू धेरै छन् यहाँ। त्यस्ता त्यस्ता ठाउँमा गएर मैले नयाँ नयाँ भिडियोहरू लिएर आउने म कोसिस गर्नेछु। त्यसको लागि चाहिँ प्लिज तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यता हाम्रो यहाँ टाढाबाट यता देखि अलिकति यो जङ्गल हो, तपाईँ सानो गाउँ देखिरहेको छ। यो सानो चाहिँ होइन, झपक्कै गाउँ। यो हाम्रो शिवरानी गाउँ भनिन्छ, जुन चाहिँ मेरो मावली गाउँ हो। म चाहिँ मावली गाउँमा आउँदाखेरि आज म अलिकति यो फुर्सदलाई समय लिएर यहाँसम्म आएर यो ठाउँको भ्युजलाई हेर्नलाई र भिडियो कैद गर्नलाई भनेर म आएको। यहाँ अलिकति जङ्गलै छिरेको छ, त्यो चाहिँ मेरो मावली गाउँ हो। हुन्छ, अब हामी यता गएर यो तल कर्णाटक ऋषी गुफा जाने भन्ने बाटो भने हामी त्यहाँबाट हामी तल गुफा जानेछौँ। त्यहाँ विशेष के के रहेछ भनेर हामी त्यहाँ हेर्नेछौँ गाइज। सो सँगै हुनुहोला यस्ता ठाउँहरूको भिडियो हेर्नलाई। हामी तल जानेछौँ। अलिक कर्णाटक ऋषी गुफा जाने बाटो हामी यो सिँढी भएर जानेछौँ। कर्णाटक ऋषी गुफा कति टाढा छ त्यो मलाई थाहा छैन गाइज। सिँढी छ, अलिकति सम्हालेर हिँड्नुपर्ने पनि छ। सायद यहीँतिर हो क्यारे। कर्णाटक ऋषी गुफा जानलाई यो सिँढी हुँदै म ओर्लिरहेको अवस्था छ। धेरै त्यो अग्लो डाँडामा हिँडेको कारणले गर्दाखेरि मेरो घुँडा दुखिरहेको अवस्था छ। फेरि पनि एकदमै यो ठाउँलाई हेर्ने धेरै समयदेखि मैले सोचिरहेको थिएँ, तर बल्ल तल्ल आज मलाई यो समय जुर्यो र म यहाँ आएको छु। यो रह्यो कर्णाटक ऋषी गुफा भन्ने। हरेक आफ्नै धर्म आस्था हुन्छ। हामीले हरेक धर्म आस्थालाई हामी त्यतिकै सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। हाम्रो नेपाल विविध भाषा, जाति अनि विभिन्न धर्म संस्कृतिले मिलिजुली बसेको देश हो। त्यसैले आज हामी यहाँ विशेष गरी यो हिन्दू धर्मावलम्बीहरूको आफ्नै आस्था, आफ्नै एउटा विश्वास, यो ऋषिमुनि जुन अघि हामीले माथि बोर्डमा लेखेको कुरा हामी हेऱ्यौँ, यही गुफा भनेको रहेछ। यहाँ विशेष गरी यहाँ गुफामा पूजाआजा गर्ने कुराहरू हामीले देखिरहेका छौँ। गाइज, गुफा भनेर मैले चाहिँ सोचेको थिएँ सायद गुफा छ, यतातिर अँध्यारो भइसक्यो, यतापट्टि छ रहेछ, गुफा भित्र रहेछ। सायद त्यो भित्र हामी जान मिल्दैन होला पनि, सायद अँध्यारो गुफा छ नै जस्तो लागेको छ। अँध्यारो छ हामीसँग। यो मौसम पनि किन हाम्रै साथ दिएन, मौसमले गर्दा हामी अँध्यारो भएको छ। यस्तो हामीसँग अहिले लाइटको व्यवस्था केही पनि देखिएन। हामी गुफालाई देखाउनको लागि विभिन्न प्रकारको यसरी आफ्नै आस्था अनुसारले पूजाहरू गरेका कुराहरू हामी पाउँदछौँ। विशेष गरी यो यहाँको यो ढुङ्गाहरूको लागि हामी हेर्दाखेरि यति यो ढुङ्गाहरू यस्तो तरिकाले बनाएको हुन्छ, वास्तवमा मान्छेले बनाएको होइन, यो प्रकृतिबाट बनेको ढुङ्गाको आकृतिहरू हामीले यसरी देख्दछौँ। यहाँ अलिकति हाम्रो क्यामेरा अगाडि हेर्नुहोस्, यो ढुङ्गा यस्तो तरिकाले मानिसले बनाएको जस्तो ढुङ्गा रहेको छ। वास्तवमा यो मानिसले बनाएको होइन, यो साँच्चै सृष्टिमा यस्तो प्रकृतिले नै बनेको हाम्रो यो देशमा हाम्रो यस्तो ढुङ्गाहरू विभिन्न पाउँछ। अनि यहाँ एउटा आस्था अनुसारले उहाँले आफ्नो उहाँलाई पुज्ने कुरोहरू गरेको हामी पाउँदछौँ गाइज। भनेपछि हाम्रो देश साँच्चीकै सुन्दर प्रकृतिले भरिपूर्ण यो सुन्दर देश। आज हाम्रो नेपाल देशको विभिन्न ठाउँहरूमा यस्तै पर्यटक स्थलहरू छन्, जहाँ गयो भने साँच्चीकै हामीले जुन स्वर्गको हामी जुन कल्पना गर्छौँ त्यो स्वर्गमा पुग्यो जस्तै हामीलाई लाग्छ। अझै यतापट्टि मैले एउटा ढुङ्गा देखेँ, त्यहाँ यसो यहाँबाट आकार हेर्दाखेरि त्यहाँ यसो हेर्दाखेरि त्यहाँ अलिकति जुम गरेर देखाउँ त, त्यस यसो गर्दाखेरि यहाँबाट यसो जुम गयो नि त, ए यता चाहिँ जानु क्या जुम, यहाँ हेर्दाखेरि यहाँ ठुलो बाघले मुख आ गरेर बस्यो जस्तो यहाँ हेर्दाखेरि ठ्याक्कै यो बाघको टाउको यो मुख आ गरेर बसिरहेको जस्तो आकृति देख्दो रहेछ। हेर्नुहोस् त, यति राम्रो सुन्दर यो ढुङ्गा, यो मानिसले बनाएको होइन, यो आफै प्रकृतिमै यस्तो सृष्टिकै क्रममा यसरी बनेको ढुङ्गा छ। यसरी विभिन्न विभिन्न प्रकारको प्रकृतिले बनेका रचनाहरू हामी देख्न पाउँछौँ। गाइज, यता पनि माथि पनि ढुङ्गाहरूको केही छ, त्यता पनि केहीहरू गाडी जस्तो लाग्यो, तर अलि हामीलाई अँध्यारो भएर हामी देख्न सकेनौँ। यसको लागि चाहिँ फेरि हामी अलि मौसम सफा भएको बेलामा आएर फेरि भिडियो बनाउनु पर्ला भन्ने मेरो बुझाइरहेको छ। गाइज, अब सो अँध्यारो भइसक्यो। अब हामी यहाँ तलतिर पनि सायद केही हो कि, एकदम त्यो चट्टानै चट्टान त रहेछ तलतिर, तर हामी त्यतातिर नजाउँ, नगौँ। अहिले हामी यहाँ यसरी रेलिङ हालेको छ, रेलिङबाट तल जाने ठाउँ पनि छैन गाइज। सो भिडियो लामो भइसकेको छ। अब हामी आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि छिट्टै यसरी नै नयाँ नयाँ भिडियो लिएर तपाई समक्ष आउने म बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि म अनुरोध गर्न चाहन्छु, यो भिडियो पुरा हेर्नुहोला, त्यसपछि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोस्। र मैले बनाएको भिडियोमा कस्तो खाले कन्टेन्टमा भिडियो तपाईलाई मनपर्छ कमेन्ट भनिदिनुहोस्। मैले तपाईलाई मनपर्ने कन्टेन्टमा नै भिडियो बनाएर ल्याउनेछु भन्ने म बाचा गर्दछु। साथै प्लिज एक सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोस् भन्दै म बिदा हुन चाहन्छु। Okay, bye bye.